हेलो हाई एन्ड नमस्ते, स्वीकार्नुहोस् तपाईँकै मित्र रोहित कार्कीको थर्ड आई युट्युब च्यानलमा फेरि पनि यहाँहरूलाई स्वागत छ। मित्रहरू, कतिपय त्यस्ता कामहरू हुन्छन् जसमा आफ्नो भोइस हुन जरुरी छ, जस्तै कुनै कार्यक्रमको भिडियो, प्रेजेन्टेसन आदि आदि। झन् यदि तपाईँ एक युट्युबर हुनुहुन्छ भने त अडियो रेकर्ड र रिप्लेस त दैनिकीमै पर्दछ। यस्ता कामका लागि अडियो रेकर्ड गर्दा रेकर्डिङको समयमा ब्याकग्राउन्डमा भएका नोइज पनि रेकर्डिङ भइदिन्छन्। यसलाई रिमुभ नगरी रिप्लेस गरिएका अडियोबाट तपाईँका भिडियो हेर्ने मानिसहरू बोर हुने गर्दछन्। यसका लागि तपाईँको भिडियोमा भएको अडियो लाउड एन्ड क्लियर हुन अत्यन्त जरुरी छ। आज म यस भिडियोमा तपाईँले रेकर्ड गरेका अडियोको ब्याकग्राउन्ड नोइज हटाएर अडियो क्वालिटी कसरी सुनिरहँ जस्तो बेस्ट बनाउन सकिन्छ भन्ने विषयमा सिकाउन गइरहेको छु। राम्रोसँग सिक्नका लागि यो भिडियोलाई स्किप नगरिकन लास्टसम्म हेर्न अनुरोध गर्दै भिडियो सुरु गर्ने अनुमति चाहन्छु।
मित्रहरू, मेरो च्यानललाई सब्स्क्राइब गर्न र बेल आइकनलाई दबाउन नभुल्नुहोला ताकि मेरो भिडियो तपाईहरुकहाँ पुग्न सकोस्।
तपाईले डिस्क्रिप्सनमा भएको अडासिटी सफ्टवेयर डाउनलोड लिंकमा क्लिक गर्नुभयो भने तपाईको कम्प्युटर अथवा ल्यापटपको स्क्रिनमा यो इन्टरफेस खुल्नेछ। यहाँ Audacity 2.3.0 soft 98 IR.exe भन्ने छ। यो 25.5 MB को छ। यहाँ तल डाउनलोड भन्ने देख्न सक्नुहुन्छ, त्यो डाउनलोडमा क्लिक गर्नुहोस्। तपाईले डाउनलोडमा क्लिक गर्ने बित्तिकै यसरी तपाईको सफ्टवेयर डाउनलोड हुन सुरु गर्दछ। केही समय पर्खनुहोस्। अहिले तपाई देख्न सक्नुहुन्छ यहाँ मेरो कम्प्लिट भनेर हरियो टिक मार्क आइसकेको छ, सफ्टवेयर डाउनलोड भइसक्यो। यहाँ देख्न सक्नुहुन्छ तपाई Audacity 2.3.0 EXE भन्ने यहाँ 25.5 MB चाहिँ डाउनलोड भइसकेको छ। यो भइसकेपछि यो इन्टरफेस तपाईले पाउनुहुनेछ, यसलाई क्लिक गर्नुहोस्। यसमा क्लिक भएपछि त्यसपछि तपाईले यो सिलेक्ट सेटअप ल्याङ्ग्वेज भन्ने छ, यहाँ इङ्ग्लिस आइरहेको हुन्छ। अन्य भाषामा तपाई चाहनुहुन्छ भने यहाँबाट गरेर कुन भाषा तपाई चाहनुहुन्छ त्यही अनुसारले यहाँ भाषा सिलेक्ट गर्न सक्नुहुन्छ। मैले यहाँ इङ्ग्लिसमा राखेँ र आफ्नो भाषा सिलेक्ट गरिसकेपछि ओकेमा क्लिक गर्नुहोस्। ओकेमा क्लिक भइसकेपछि यहाँ नेक्स्ट भन्ने आउँछ, नेक्स्टमा क्लिक गर्नुहोस्। त्यसपछि फेरि नेक्स्ट भन्ने आउँछ, नेक्स्टमा क्लिक गर्नुहोस्। त्यसपछि तपाईको कुन ठाउँमा तपाईले यसलाई चाहिँ राख्न चाहनुहुन्छ त्यो यहाँ अटोमेटिक आउँछ। अहिले मेरो यहाँ सी ड्राइभको प्रोग्राम फाइल्स इन्टु 86 Audacity भनेर आएको छ। तपाईले यसलाई लोकेसन चेन्ज गर्न सक्नुहुन्छ, यहाँबाट ब्राउज गरेर तपाईले लोकेसन चेन्ज पनि गर्न सक्नुहुन्छ। अहिले मैले यहीँ छोडिदिएँ। त्यसपछि तपाईले लोकेसन सिलेक्ट गरिसकेपछि नेक्स्टमा क्लिक गर्नुहोस्। अहिले यहाँ the folder भनेर program files Audacity already exist, would you like to install to that folder anyway भन्यो। यो मेरो चाहिँ इन्स्टल भइसकेको भएर हो, तपाईको यो पपअप मेनु आउँदैन। नेक्स्ट नेक्स्ट गर्दै जानुहोस् र लास्टमा फिनिस गर्नुहोस्। अहिले मैले यसलाई यहीँबाट काटेँ। तपाईको सफ्टवेयर इन्स्टल भइसकेपछि यो आइकन लिएर तपाईको डेस्कटप अथवा ल्यापटपको स्क्रिनमा यसको सर्टकट आएर बस्छ। तपाईको डेस्कटप अथवा ल्यापटपको स्क्रिनमा भएको औडासिटीको सर्टकटलाई डबल क्लिक गर्नुहोस्। डबल क्लिक गरेपछि यो ओकेमा क्लिक गरिदिनुहोस् र तपाईले रेकर्ड गरेको अडियोलाई, जस्तै मैले यहाँ अघि तपाईलाई डेमोको रूपमा रेकर्ड गरेको अडियो यहाँ छ, यसलाई म ड्र्याग एन्ड ड्रप गरेर यहाँ ल्याएर छोडिदिन्छु। तपाईले पनि त्यसै गरी छोडिदिनुहोस्। यसरी तपाईले रेकर्डिङ गरेको अडियोलाई ड्र्याग एन्ड ड्रप गरिसकेपछि यो इन्टरफेस तपाईले पाउन सक्नुहुनेछ। यहाँ तपाईले विचार गर्नुभयो भने यहाँ एउटा मसिनो डोरो जस्तो धर्को जस्तो देख्न सक्नुहुन्छ। यो बीचबीचमा यहाँ मोटो मोटोहरू छन्, यसलाई यो यहाँ जस्तै मसिनो छ, यहाँ चाहिँ ब्याकग्राउन्ड नोइज नभएको यो देख्न सक्नुहुन्छ, यहाँ मोटो, यो चाहिँ ब्याकग्राउन्ड नोइज भएको। अब यसलाई रिमुभ गर्ने कसरी त? यसका लागि तपाईले यो ब्याकग्राउन्ड नोइज भएको कुनै पनि भागलाई जसलाई तपाईले रिमुभ गर्नुपर्नेछ यसलाई यसरी हल्का रूपमा ड्र्याग गरेर यसरी सिलेक्ट गर्नुहोस्। तपाईले यो गर्दाखेरि ध्यान रहोस्, यो अहिले तपाईले रेकर्डिङ गरेको यो अडियोको यो तपाईको ग्राफ देख्न सक्नुहुन्छ। यो ठुलो भागलाई चाहिँ कहिले पनि तपाईले छुवाउनु हुँदैन। यदि यसलाई छुवाएर चाहिँ ब्याकग्राउन्ड नोइज रिमुभ गर्न चाहनुभयो भने यो सफ्टवेयरले जति तपाईले सिलेक्ट गर्नुहुन्छ त्यो सबैलाई ब्याकग्राउन्ड नोइज सम्झिन्छ र यो सबैलाई के गर्छ, यसले रिमुभ गरिदिन्छ। त्यो भयो भने तपाईको अडियो बेकार रहन्छ। त्यसैले तपाईले ध्यान दिनुपर्ने कुरा एउटा यो डोरो जस्तो हुन्छ यो उसमा, यो डोरोमा भएको मोटो भाग कहाँनिर छ त्यो भागलाई यसरी हल्का यो लामो ग्राफलाई नछुवाइकन सिलेक्ट गर्नुहोस्। र यहाँ तपाई देख्न सक्नुहुन्छ यसको file, edit, select, view, transport, track, generate, effect देख्न सक्नुहुन्छ। यो इफेक्टमा क्लिक गर्नुहोस्।
इफेक्टमा क्लिक गरिसकेपछि यहाँ तपाईँ इन्भर्टभन्दा तल नोइज रिडक्सन छ, नोइज रिडक्सनमा क्लिक गर्नुहोस्। नोइज रिडक्सनमा क्लिक गरिसकेपछि यहाँ स्टेप 1 भन्ने देख्न सक्नुहुन्छ। यो गेट नोइज प्रोफाइल भन्ने छ, यसमा क्लिक गर्नुहोस्। यसमा क्लिक गरिसकेपछि अब तपाईँले कन्ट्रोल ए गरेर यो सबै भागलाई तपाईँले सिलेक्ट गरिदिनुहोस्, किनभने यहाँ मात्र होइन यो ब्याकग्राउन्ड नोइज भएको कुन हो त ब्याकग्राउन्ड नोइज भनेर हामीले यसलाई इफेक्टमा गएर चिनाइसक्यौँ। अब यो होल टोटल तपाईँले रेकर्डिङ गरेको भागमा ब्याकग्राउन्ड नोइज कहाँ कहाँ छ भनेर त्यसलाई रिमुभ गर्नको लागि यसलाई सिलेक्ट गर्नुपर्नेछ। र फेरि तपाईँ यो इफेक्टमै जानुहोस्, इफेक्टलाई क्लिक गर्नुहोस्। इफेक्टमा क्लिक गरिसकेपछि फेरि इन्भर्टभन्दा मुनिको यो नोइज रिडक्सन छ, यसमा दोबारा फेरि क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि स्टेप 1मा हामीले गेट नोइज प्रोफाइल भनेको थियौँ, त्यो हामीले नोइज प्रोफाइल गरिसक्यौँ। अब यहाँ स्टेप 2 देख्न सक्नुहुन्छ। अब यहाँ स्टेप 2 को तल ओके भन्ने छ, यो ओकेमा क्लिक गर्नुहोस्। ओकेमा क्लिक गरेपछि अहिले तपाईँ देख्न सक्नुहुन्छ अहिले भर्खर एउटा प्रोसेसिङ भएको, यो चाहिँ ब्याकग्राउन्ड नोइजलाई रिमुभ गरेको। अहिले तपाईँ देख्न सक्नुहुन्छ यो धर्को धर्को जस्तो भएको सबै अहिले पातलो धर्का छन्, यहाँ तपाईँ सबै देख्न सक्नुहुन्छ, मोटो सब रिमुभ भइसकेको छ। यति गरिसकेपछि तपाईँ फाइलमा जानुहोस् र एक्सपोर्टमा जानुहोस् र यो अब तपाईँ MP3 मा गर्न चाहनुहुन्छ, वाबमा गर्न चाहनुहुन्छ, अन्य उसमा गर्न चाहनुहुन्छ यहाँ छन्। जस्तै मैले वाबमा गर्न चाहेँ, यसमा म क्लिक गर्छु। यसमा क्लिक गरेपछि यो इन्टरफेस पाउन सक्नुहुनेछ। अब यसको नाम के राख्ने त, डेमो रेकर्डिङ वाब भन्ने छ यो। जस्तै अब कहाँ राख्न सक्नुहुन्छ तपाईँ, यहाँ पिसीमा राख्ने। अब यी कहाँ कहाँ चाहिँ सेभ गर्न चाहनुहुन्छ, जस्तै मैले डेस्कटपमै गर्न चाहेँ तपाईँलाई देखाउनको लागि। अब यहाँ सेभ एज टाइप भनेपछि यहाँ विभिन्न टाइपहरू तपाईँले देख्न सक्नुहुन्छ। यहाँ AIFF छ एप्पलको लागि, वाब छ माइक्रोसफ्टको लागि, अदर अनकम्प्रेसिभ फाइल्स भनेको छ, MP3 छ, यहाँ विभिन्न किसिमका छन् यी फाइल्सहरू। AMR छ, AC3 छ, MP4A छ, AAC भर्जनमा। मैले चाहिँ अहिले वाब 16 बिट PCM भन्नेमा गरेँ। तपाईँले सिलेक्ट गरिसकेपछि सेभमा क्लिक गर्नुहोस्। क्लिक भइसकेपछि यो इन्टरफेस आउँछ। तपाईँले अन्त कतै ध्यान नदिकन तलको ओकेमा क्लिक गरिदिनुहोस्। ओकेमा क्लिक भइसकेपछि तपाईँको फाइल गएर डेस्कटपमा सेभ भइसकेको छ। त्यसपछि यसलाई आउट गरिदिनुहोस्, नोमा क्लिक गर्नुहोस्। यो चाहिँ अघिको डेमो रेकर्डिङ हो, तपाईँ यहाँ देख्न सक्नुहुन्छ। यहाँ MP3 फर्मेटको थियो, मैले पछि वाबमा लगेँ। अब यहाँ तपाईँ देख्न सक्नुहुन्छ डेमो रेकर्डिङ .wav वाब भनेको छ। अब यस अडियोलाई प्ले गरेर सुनाउन चाहन्छु। हेलो हाई एन्ड नमस्ते, स्वीकार्नुहोस् तपाईँकै मित्र रोहित कार्कीको थर्ड आई युट्युब च्यानलमा फेरि पनि यहाँहरूलाई स्वागत छ। मित्रहरू, आज म तपाईँलाई आफूले रेकर्ड गरेको अडियोको ब्याकग्राउन्ड नोइजलाई कसरी रिमुभ गर्ने भन्ने बारेमा सिकाउन गइरहेको छु। यो भिडियोलाई अन्तिमसम्म ध्यान दिएर हेर्नुहोला। आउनुहोस् भिडियो सुरु गरौँ। तपाईँले अहिले सुन्नुभयो कति राम्रोसँग ब्याकग्राउन्डमा भएका नोइजहरू, आएका ती कोलाहलहरू, ती सबैलाई अहिले यो औडासिटी सफ्टवेयरले रिमुभ गरिदिइसकेको छ। यसरी तपाईँले आफूले रेकर्ड गरेको अडियोलाई औडासिटी सफ्टवेयरको माध्यमबाट त्यस रेकर्डिङ अडियोमा भएको ब्याकग्राउन्ड नोइजलाई हटाएर एउटा क्लियर अडियो, जुन अडियोलाई तपाईँले आफ्नो युट्युब च्यानलका भिडियोहरूमा र अन्य कुनै पनि चिजहरूमा राम्रोसँग तपाईँले प्रयोग गर्न सक्नुहुनेछ। मित्र, यो भिडियो तपाईँलाई कस्तो लाग्यो? यदि राम्रो लागेको भए भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न अनि थर्ड आई च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। आफ्नो अमूल्य समय खर्चेर भिडियो हेरिदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद। हाँस्दै अनि मुस्कुराउँदै रहनुहोस्। तपाईँको दिन शुभ रहोस्। जय नेपाली, जय नेपाल।